Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा श्रेष्ठ। कला, राजनीति, पर्यटन, शिक्षा, व्यवसाय या समाजसेवा जुनसुकै क्षेत्रमा रहेर पनि आफ्नो प्रयास र निरन्तरताको फलस्वरूप जीवनमा प्राप्त सफलताको अनुकरणीय कथालाई प्रस्तुत गर्छौं कार्यक्रम आधा आकाशमा। यस्ता प्रेरणादायी जीवनले अरू महिला दिदीबहिनीहरूलाई थप हौसला मात्र होइन, ती परिचित व्यक्तिको जीवनसँग नजिक हुने अवसर पनि मिल्न सक्नेछ। धेरैजसो मानिसहरू सुरक्षा र शौकका कारण कुकुर पाल्छन्। कुकुरका शौखिनहरूले विदेशी कुकुरका लागि धेरै खर्च पनि गर्छन्। घरको सुरक्षाका लागि कुकुर पाल्ने चलन पनि छ। आफ्नो खास उद्देश्यका लागि कुकुर पाल्नेहरू धेरै हुन्छन्, तर बिना स्वार्थ कुकुर पाल्नेहरू पनि हुँदा रहेछन्। त्यो पनि एउटा दुईटा होइन, 24वटा कुकुर पाल्ने मान्छे हुन्छन् भन्दा तपाईलाई अनौठो लाग्न सक्छ। तर काठमाडौँ कमलादी स्थित गणेशस्थानकी एक महिला 24वटा कुकुर पाल्छिन्। धनको सुरक्षा होइन, शोक पनि खासै होइन। यिनी ज्ञानी देउला, नाम ज्ञानी देउला भए पनि उनलाई कुकुर आमाको नामले धेरैले चिन्छन्। सामान्यतया कुकुरको रात सड़क पेटी या कुना काप्चामा बित्छ। कमलादीका कुकुरले भने मासु भात खाएर सिरक डसनामा सुत्न पाएका छन्। यी कुकुरलाई आफ्नै सन्तान झैं स्नेह गरेर हुर्काइरहेकी छिन् गणेशस्थान मन्दिर परिसरमा बस्दै आएकी यिनै ज्ञानी देउलाले।
पहिला पनि त कुकुर थुप्रो थियो नि, अहिले कुकुर थुप्रो होइन, मान्छे थुप्रो। कुकुर बस्ने ठाउँमा सबै मान्छे बसिसक्यो, अहिले जाने बस्ने ठाउँै छैन। सबैले अपहेलना गर्छ अनि आफै आउने। के को पाल्ने कुकुर पाल्ने?
कुकुरहरू आफै चिन्छन् ज्ञानीलाई, ओत र आड खोज्दै आइपुग्छन्। काठमाडौँ सहरको बीचमा रहेको कमलादी गणेश मन्दिर छेउमा बसेकी ज्ञानीको छेउछाउमा हर क्षण कुकुर नै हुन्छन्।
कोही अब यिनीहरूलाई थाहा छैन, ऊ हेर्नुहोस् न कसरी सोर्ने, कहाँबाट आएको बाबा, कहाँबाट आएको, के को ल्याइदिनु, आफै आएको। ल्याइदिनेहरूलाई त गाला चर्काइदिन्छु। आफ्नो कुकुर फाल्न ल्याउने देखेकै हुँदैन। अब हेर्नुहोस् न, ऊ आयो उही जाँदैन, ऊ आयो उही जाँदैन, ऊ त्यहाँ छ अहिले टन्न छ।
नचिन्ने मान्छेहरू उनलाई देखेर जिल्ल पर्छन्, चिन्नेहरू सवारी रोकेरै बोलाएर जान्छन्। मान्छे भन्दा पनि उनीसँग कुकुरको साइनो छ, गाडा र जीवन्त। ठाउँ ठेगाना नभएका, आपतमा परेका र घरधनीले ल्याएर फालिदिएका कुकुरलाई वर्षौंदेखि स्याहार गर्दै आएकी छिन् उनले। 24वटा कुकुर छन् उनका साथमा, तीमध्ये धेरैजसो उनकै ओछ्यानमा सुत्छन्।
यो आएको यही खुट्टा त ल्याप्प किचेको आएको, काखमा आएर बस्यो, रगतै रगत भएको, जाँदैन कहीँ पनि। तपाईँ हेर्नुहोस् त कुकुर, अब ल मैले ऊ गरेको छ, आएर बस्छ यतिकै, ऊ गाजले आएको थियो।
उनी आफै कुकुर खोज्दै जाँदिनन्, कसो कसो आफै आइपुग्छन्। मासिक 8 देखि 10 हजार रुपैयाँ त कुकुरको खानकीमै खर्च गर्छिन् ज्ञानीले। नियमित उपचार र भ्याक्सिन उत्तिकै महँगो।
पैसा दिनुपर्छ, खै गर्छु भन्छ, भने बेला परे बेलामा गरिदिँदैन। चिनेको भन्दा किनेको जाति, पैसा दिएको डाक्टर भयो भने तँ दौडेर आउँछ, चिनेको आज भ्याउँदैन, तारा उही त हो नि, दुःख लाग्छ, यहाँ किचिसके हुन्छ।
पछिल्लो केही वर्ष यता केही संस्था र व्यक्तिले कुकुरको स्याहारमा सघाएका छन्। बुढेसकालमा गर्न पाएको यो सेवालाई उनले आफ्नो कर्म ठानेकी छिन्।
छोराहरूसँग माग्छु, मेरो तलब आउँछ, तलबले खुवाउँछु। यहाँ शिल्पा अझै राजकुमारी कहाँ एक वर्ष भयो जान्न नसके तलब बक्सिरहेको। अनि यो नपुगे कोहीले बिस्कुट ल्याइदिन्छ, कोही अहिले कोही आमा बाउ मरेको, कोही आफ्नो कुकुर मरेको, मायाले सम्झनाले कुकुरलाई ल्याएर खुवाउने पनि छ। त्यो बेचेको पैसाले पनि यिनीहरूलाई खुवाउने, कोही भक्तजनहरूले पूजा किनेर लान्छ, अनि यसको 1-2 रुपियाँ आएको नाफाले पनि यसलाई मैले कमाएको यताउति अनि किम्ची बनाउँछु, कोरियन अचार अर्डर आयो भने किम्ची बनाउँछु, अनि आउँछ चाइनिजहरूले अर्डर गर्छ, त्यस्तो गरेर खुवाइरहेको छ।
कोहीले चामल हिजो एउटा आमाले चामल ल्याइदिनु भयो।
कुकुरलाई उनले दर्शाएको माया हेर्दा लाग्छ मान्छेले मान्छेलाई सायदै यति माया गर्छन्। उनको यो मोहजालमा न कुनै शर्त छ न त स्वार्थ। ज्ञानीका सहयात्री कुकुर भएका छन्। उनी जता गए पनि कुकुर साथै हुन्छन्। ट्याक्सी चढ्न पर्यो भने ढोका खोल्ने बित्तिकै ज्ञानी भन्दा अगाडि कुकुर ट्याक्सीमा बसिसक्छन्।
जानै पाएको छैन, जहाँ गयो भने ट्याक्सी रोकेर कहीँ बजार जान लाए सबै ट्याक्सीभित्र छिर्छ, कहीँ कहीँ जाँदैन। कसरी जाने, मनै पर्दैन होला। सबैलाई मनपर्छ, छ्या कुकुर ऊ आएपछि कुकुर आउँछ भन्दैन। अहिले हेर्नु न, उता जाँदा सब जान्छ।
पशु भन्नु मात्रै कुकुरहरूमा मान्छेमा हुने सबै संवेदनाहरू हुन्छन्। आफन्तको वियोगमा रुन्छन्, पुच्छर हलाएर खुसी व्यक्त गर्छन्, बेमानी मान्छेले गर्छन्, तर कुकुर सधैँ इमान्दार र वफादार हुन्छन्।
विश्व संसारमा अनुसन्धान पुलिस आर्मी दुनियाँलाई बारी पीडित जाँदा यही कुकुरले ऊ गर्ने त हो नि, सबैलाई रक्षा गर्ने त्यही कुकुर हो। अनि त्यसलाई नि हेप्ने। ऊ अघि माथि एकजना आएर उहाँ दुईटा कुकुर छोड्न ल्याउँ भन्न आयो, किन पालेको भने नि छोड्न ल्याउने ठाउँ हो र कसले पाल्छ कसले हेर्छ। मन्दिरमा आउनेहरू पनि एक दुईजना होइन, त्यहाँ पालो बस्ने, यो कुकुर स्याहार्नलाई बस्या होइन। त्यहाँ मन्दिरकोले खुवाउलाने भन्छ, मन्दिरकोले के खान्छ, आफैहरू खान्छ।
मन्दिर छेउकै रैथाने हुन् ज्ञानी। राणा शासनको पालामा 8 पहरिया थिए उनका मावली बाजे। त्यही हुर्केर बिहे भयो उनको। तर सुत्केरी भएकै बेला श्रीमान छोडेर आमासँगै आएर बस्न थालिन्। राणाबाट बकस पाएको गुठीको रेखदेखका लागि उनको परिवार वर्षौंदेखि यही थलोमा छ।
हामी जन्मेको 200-300 वर्ष हाम्रो आमाहरू नि यी सबै यी हजुर बाजे यी यो सबै गुठीको त हो नि, मन्दिर सबै गुठीको होइन। देउता पनि आफ्नो पेवा हुन्छ। बिहा गरेको त पाटनमा छोडिदिइसक्यो, उहिले छोरे 30-31 वर्ष भइसक्यो छोरेको। खास केही छैन, राम्रो पनि छैन नराम्रो पनि छैन। छोरा पाएको 15 दिनमा छोरेर के को जागिर खानु।
8 वर्ष अघि एक दिन घनघोर पानी पर्यो। मन्दिर छेउ हनुमानको मूर्तिको पछाडिपट्टि एउटा सुत्केरी कुकुर पानीको हालमा डुब्ने लागेकाले आफ्ना बच्चा बचाउन असमर्थ भएको घटनाले ज्ञानीलाई निकै मर्माहत बनाएछ। त्यति बेलादेखि आपतमा परेका 5वटै कुकुरलाई भान्सामै ल्याएर राखिन् उनले।
त्यो 5वटा कुकुर त्यहाँ थियो होइन, अनि हनुमानको मन्दिर पछाडि त्यो ठुलो पानी आउँदा सबै कुकुरहरू डुबेर बसेको, आमा पनि डुबेको, आफ्नो बच्चा छोडेर कहीँ गएन। अनि भगवान्लाई पनि गाली गर्ने हनुमानको पछाडि, तिमीलाई त पूजा थाली लिएर सबै पूजा गर्ने, आफ्नो पछाडि प्राणीहरू डुबिराखेको कसले हेऱ्यो भनेर मेरो मनले गाली गर्ने। त्यसको बेलुका आएर सबै मेरो खाटमुनि आएर बसिदियो त्यो 5वटा। आमा त्यही छ। त्यो अस्ति यस्तो मन्दिरमा पानी भरेर सबै भागाभाग, त्यो त्यही पानीमा डुबेर बस्यो, गएन कहीँ पनि। अनि यो अर्को चाहिने, अनि यसले नि ल्याउने यस्तो घाइटीवालाहरू अरूले ल्याएको त राख्नै दिँदैनन्, टोकिदिन्छ। अनि उसले घाइटीहरू बच्चाहरू देख्यो भने यसो गएर सुमसुमाउँछ, अनि सबैलाई बोलाउँछ, अनि घेरा हालेर ल्याउँछ।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। ज्ञानी देउलाको मन यति कमलो छ कि सबै कुकुरको जन्मदिन समेत मनाइदिन्छन्, त्यो पनि केक काटेरै। सबै कुकुरलाई आफै न्वारन समेत गरिदिन्छन्। प्रत्येकलाई नाम दिएकी छिन्, रिद्धि सिद्धि, गंगा, गणेश, बिजुली, त्यस्तै त्यस्तै। यति मात्र होइन, आफूले पालेको कुकुर मर्यो भने विधि पुर्याएरै सद्गत गराउँछिन्। राज कपूर, अमिताभ बच्चन कलाकारहरूको नामसँग मिल्दो नाम पनि कुकुरहरूले पाएका छन्। कलाकारहरूलाई सबैले मन पराउँछन्, यी कुकुरहरूलाई पनि सबैले मन पराउन् भनेर उनले कुकुरको नाम कलाकारहरूको नामसँग मिल्दो राखेकी हुन्।
यो हराउनेको स्वीटी, रिद्धि सिद्धि, शान्ति, काली, बिजुली, गङ्गा, जमुना, पुन्चे, ठुलो घैँटे, सानो घैँटे, जस्तो यो अब गाजल ला जस्तो छ गाजल, यो मङ्गल चौथीको दिनमै आएको अनि रिद्धि सिद्धि नै राखिदिएको। पिताम्बर बछाएर ऊ यस्तो गरेर ऊ यो जितबहादुर त्यही केराको फेदमा गाडेर केरा रोपिदिएछ। दुई चारवटा मरेको त यहाँ सबै रुखहरू रोपिदिएछ। बर पिपल उनीहरू गाडेको ठाउँमा एउटा एउटा रुख रोपिदिन्छु। अब यो त साध्यै हुँदैन, धेरै मरे।
उनले कहिले पनि कुकुरलाई तालिम दिन्नन्, तर तालिम दिए जत्तिकै छन्। कुकुर पनि उनले अराएको मान्छन्। उनले भनेका सबै कुरा मान्छन्, उनी सँगै सुत्छन्। देउला पनि आफूलाई यी कुकुरको आमा भन्न रुचाउँछिन्। इमान्दारिताका कारण कुकुर औधी मन परेको उनले बताइन्। स्वर्ग जाने पनि यिनै कुकुर, चन्द्रमामा जाने पनि यिनै।
बिहानै 3:45 बजे शङ्ख बजाउँछ कुकुर सबै मन्दिरमा गएर। उनीहरू पनि हामीले तालिम दिए होइन, भगवान्ले सेवा त गरिरहेछ नि। ऊ त्यसको आमा कहीँ जाँदैन। ऊ यो अमिताभ बच्चनको 5वटा बच्चा, बिजुली त बाहिरै निस्किँदैन। त्यो कुते आमालाई कुतेको देखेर सातु गयो, त्यहाँ भित्रको भित्रै छ। 8 वर्ष भयो, अब 7 पुरा पुगेर 8मा बस्छ।
नेवारी संस्कृति अनुसार देउलाहरूको काम र पेसा मन्दिरमा बस्नु र मन्दिरको रेखदेख गर्नु हो। तर गणेश मन्दिरमा बस्ने ज्ञानी देउलाको परिवारमा अर्को समर्पण थपिएको छ, कुकुर पाल्ने। मन्दिरमा फूल बेचेर जीविका चलाउँदै आएकी उनले त्यसैबाट कुकुरलाई खानेकुरा किन्ने गरेको सुनाइन्। राजप्रसाद सेवाकी पूर्व कर्मचारी, उनको पेन्सन पनि छ। उनको आयको मुख्य हिस्सा कुकुरहरूका लागि नै खर्च हुन्छ। केही विदेशी पर्यटकहरूले पनि सहयोग गर्छन्। कतिपयले बिस्कुट, चाउचाउ लगायतका अन्न पनि दिन्छन्।
मेरै 8,000 लाग्छ महिनाको, दिनको 100 रुपियाँको मासु, अनि त्यो 100 रुपियाँको हड्डीखुड्डी उमाल्नलाई पाक्न गरेर उमाल्नु पर्यो। 1 लिटर मर्तेर गएपछि 3-6 हजार त त्यही भयो। दुध 4 पाउन्ड ल्याउँछु, दुध पकाएर अनि 12 बजे दुध, अनि 7 बजे भात खान्छ, मासु भात।
कुकुर आमाको रूपमा परिचित ज्ञानी देउलाको स्वीटी नामक सेतो कुकुर हराएको छ। गत माघ 28 गते बिहान कमलादी गणेशस्थानबाट एकाएक उक्त कुकुर हराएपछि बाँकी रहेका अन्य कुकुरहरूबीच कोलाहल नै मचिएको छ। शोकमा 5वटा कुकुरले एक हप्तादेखि खाना नै खाना छाडेका छन्। रात परेपछि स्वीटीलाई सम्झेर ती कुकुर रुँदा संरक्षक देउला समेत भक्कानिएर रुन्छन्।
यसै छातीमा बसेको कुकुर लाने, खाना नदिए हो र। बिहान भयो भने भगवान कहाँ गएर सबैजना शङ्ख बजाउँछ। बेलुका 11 बजेपछि यो रोएपछि सबै रोएर ल्याउँछ। मलाई कति गाह्रो भइरहेछ, खाँदैन। हेर्नुहोस् त्यो गए देख्नुको कसले पनि 5जनाले खाएकै छैन। त्यो एक हप्ता त कसले पनि खाएन। यही एउटा यो गाजली भन्ने आएको 1 महिना जति भयो। सबैले अपहेलना गरेर मन्दिरमा पूजाको थाली लिएर पूजा गर्न ल्याउँछ।
स्वीटीलाई चोरेर लानेको भलो नहोस् भन्ने र सत्तो शराब गर्न उनी पछि परेकी छैनन्। हराएको स्वीटीलाई देख्ने र पाउनेलाई नगद 10,000 पुरस्कार दिने घोषणा समेत उनले गरेकी छिन्। हराएको कुकुर आफ्नो घर त्रिशुली बताउने एक अधवैँसीले लगेको हुन सक्ने उनको आशंका छ।
त 100 दिन सराप छु, 310 दिन सराप, 3 महिना 10 दिन सराप छु त्यसलाई। त्यो लानेलाई भलो नहोस्। मङ्गलबारको दिन भगवान ठाउँमा यो मान्छे लाने मान्छे मैले चिनेको छ। 25-26 वर्षको केटा छ। मेरो घर उता त्रिशुली भने आमा मलाई दिनु भन्यो, मैले यसलाई छुन पनि दिँदैन। फेरि मोटरसाइकल ल्याएको कोही देख्यो भने नमस्ते एक राउन्ड घुमाइदेऊ भन्छ। अनि यो घुमाएकोमा घुमाएको घुमाइ त्यसलाई समातेर लगेको। म त 100 दिन सराप छु, भलो हुँदैन त्यसलाई। यिनीहरू सबै रोइराखेको छ, खाएको छैन। ब्याङ्क लुटेर जाने त भाग्न सक्दैन, एक दिन समात्छ भने। त्यो कुकुर लाने कहाँ जान्छ? मैले चिनेको छ नि, यो कतिचोटि आइसकेको। अर्काको छोराछोरी जस्तो राखेको मान्छे कुकुरलाई यसो लाने।
कुकुर छाडेर हिँड्नेहरू ज्ञानीलाई मन पर्दैनन्। उनको विचारमा मान्छेलाई कुकुर पाल्ने अधिकार छ, तर फाल्ने अधिकार छैन। विदेशी कुकुरका लागि मान्छेले हजारौं रुपैयाँ खर्च गर्छन्, तर रैथाने कुकुरलाई चाहिँ अपहेलना गर्छन्। ज्ञानीलाई यस्तो प्रवृत्ति भएका मानिस पनि मन पर्दैन।
पाल्ने अधिकार सबैलाई छ, त्यो फाल्न ल्याउने अधिकार त छैन नि। जनावर भनेर हेप्ने, आफ्नो घरमा पाएको कुकुर पाले कुकुर फाले उसको के को भलो हुन्छ? राम्रै हुँदैन नि उसलाई। राम्रो नियतले फाल्ने आएकै होइन नि।
यस्तोले किन पाल्ने? मलाई अरूले माया गरोस् भनेर पाल्यो भने ल हेर्नु न, जान्छ त यो जाँदैन, ऊ गाजाले छोड्दैन। अरूलाई घृणा गर्ने कति छन्, थुकेर जाने छन्, उनीहरूलाई जति घृणा गर्छ नि बाहिरको मान्छेले, म यति खुसी छु, झन् माया गर्नु मन लाग्छ। हाम्रो देशमा आफ्नो स्वदेशको कुकुरलाई सडकमा विदेशी कुकुरलाई लाखौँ रुपियाँ तिरेर माया गर्छ, सडकको कुकुरलाई पनि माया गर्नु भनेको राख्ने ठाउँ छैन, कहीँ छैन। ऊ अघि माथि एकजना आएर उहाँ दुईटा कुकुर छोड्न ल्याउँ भन्न आयो, किन पालेको भने नि।
सम्पूर्ण पशुपक्षीको साझा घर पृथ्वी हो। सबैलाई बाँच्ने अधिकार हुन्छ। निरीह पशुलाई मार्ने होइन, तिनलाई सुरक्षित ढंगबाट पाल्ने हो भने कसैको केही बिग्रदैन। रेबिज जस्तो घातक रोग कुकुरले सार्न सक्छ, तर भ्याक्सिन र उपचारमा ध्यान दिने हो भने कुकुरले अरूको हानि गर्दैन। काठमाडौँको कमलादी स्थित गणस्थानकी ज्ञानी देउलाको कुकुर प्रेम पनि अनौठो छ। बुझेर वा नबुझेर देउलाले पशु अधिकारको पक्षमा काम गरिरहेकी छिन्। आफ्नो लागि त सबैले गर्छन्, तर पशुहरूका लागि पनि यति धेरै गर्ने ज्ञानी देउलाबाट केही प्रेरणा लिन सकिन्छ। हवस् त आजलाई यति नै। कार्यक्रम आधा आकाशको सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।